हेलो फ्रेन्ड्स, आज हामी बीबीएस को बारेमा कुरा गर्न गइरहेका छौँ। बीबीएस भनेको के हो, बीबीएस कसले गर्ने हो, बीबीएस गर्दा के हुन्छ, बीबीएस गरेपछि के गर्ने र सिम्पली हामी यसको एउटा कन्सेप्ट आज मात्रै बुझ्छौँ। हामी अहिले ब्रोडमा नै जाँदैनौँ। सिम्पली यो कोर्स के हो, कसले गर्ने हो भन्ने बारेमा मात्रै बुझ्छौँ। मैले यहाँ केही हाइलाइट्सहरू लेखेको छु। हामी पोइन्ट बाई पोइन्ट यो हाइलाइट्स बुझ्नेछौँ र यो हाइलाइट्सहरूले तपाईहरूलाई बीबीएसको कन्सेप्टबारे बुझाउनेछ। बीबीएसको सबै इन्फर्मेसन नबुझे पनि तपाईँ यसको बेसिक्सहरू अवश्य नै बुझ्नुहुन्छ। ल सुरु गरौँ यी पोइन्ट्सहरूबाट। सुरु गरौँ पहिलो इन्ट्रोडक्सनबाट। इन्ट्रोडक्सन यसको के हो भन्दाखेरि बीबीएस भनेको एउटा फ्याकल्टी अफ म्यानेजमेन्ट बाट बेस्ड हो र यो चाहिँ एउटा पोस्ट ग्रेजुएट अथवा अन्डर ग्रेजुएट डिग्री हो, जसलाई हामी ब्याचलर्स डिग्री पनि भन्ने गर्छौँ। अब अर्को पोइन्टमा के छ भन्दा त्रिभुवन युनिभर्सिटी लेखेको छ। यो भनेको चाहिँ त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्ट अन्डर पर्ने एउटा कोर्स हो र डिग्री हो। त्रिभुवन युनिभर्सिटीले डेभलप गरेको यो कोर्समा तपाईँले बिजनेस स्टडिजको बारेमा डिटेलली पढ्नुहुन्छ। तपाईँले 11 र 12 मा जुन म्यानेजमेन्ट लिएर पढ्नुभयो त्यहीको एउटा ब्रोड स्टडी हो ब्याचलर्स अफ बिजनेस स्टडिज। 11-12 मा जे जे पढ्नुभयो त्यो भनेको म्यानेजमेन्टको अथवा एउटा कमर्स फ्याकल्टीको नि भनौँ अथवा कमर्स एउटा सब्जेक्टको एउटा ब्रोड स्टडी हो, ब्रोड स्टडी हो। अथवा यसलाई हामीले के भनेर बुझौँ भन्दा एउटा यो एकाडेमिक स्टडी हो, एउटा कर्पोरेट लेभलको स्टडी हो अथवा एउटा म्यानेजर लेभलको स्टडी हो, त्यसरी बुझौँ। र अर्को पोइन्टमा के छ भन्दा अन्डर फ्याकल्टी अफ म्यानेजमेन्ट लेखेको छ। यो फ्याकल्टी अफ म्यानेजमेन्ट अथवा म्यानेजमेन्टभित्र पर्छ, जसलाई व्यवस्थापनको संकायबाट पनि भनिन्छ। 4 इयर्स प्रोग्राम अथवा कोर्स लिएको छ। यो भनेको चाहिँ यो कोर्स चाहिँ तपाईँको 4 वर्ष हुन्छ, 4 इयर्स हुन्छ, 4 इयर्स बीबीएस भनेर पनि भनिन्छ है। अब हामी यसको ब्याकग्राउन्डमा जानुपर्दा मैले अब भनिसकेँ, यो भनेको एउटा म्यानेजमेन्ट फ्याकल्टीमा पर्छ र तपाईँले कमर्सको बारेमा, इकोनोमीको बारेमा, फाइनेन्सको बारेमा, अर्गनाइजेसनको बारेमा, एउटा यसको स्ट्रक्चरको बारेमा, मार्केटिङको बारेमा यस्ता रिलेटेड सब्जेक्ट्सहरू पनि पढ्नुहुन्छ है। र अब कुरा गरौँ एलिजिबिलिटी भनेको योग्यता भनेको यो कसले गर्छ हैन, कसले गर्न पाउँछ भन्ने कुरा हो। एलिजिबिलिटी भनेको तपाईँको कुनै पनि फ्याकल्टीको भए पनि अथवा कुनै पनि तपाईँले हाई स्कुल अथवा +2 गर्नुभएको छ, कुनै पनि फ्याकल्टीमा कुनै पनि स्ट्रिमबाट गर्नुभएको छ भने तपाईँले बीबीएस जोइन गर्न पाउनुहुन्छ। जस्तै कि तपाईँले साइन्स गर्नुभएको छ भने पनि पाउनुहुन्छ, तपाईँले ह्युमेनिटिज गर्नुभएको छ भने पनि पाउनुहुन्छ, तपाईँले 11 12 अथवा हाई स्कुल तपाईँको यो म्यानेजमेन्ट बाहेकको अरू पनि विषयमा भएको हो भने पनि तपाईँले इजिली पाउनुहुन्छ। जे होस्, एउटा मात्रै की पोइन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले त्यो +2मा जे पढ्नुभयो त्यसको पास भएको सर्टिफिकेट चाहिन्छ अथवा 45% हैन। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो कोर्स अथवा प्रोग्राम कसरी पाउन सकिन्छ, कहाँ पाउन सकिन्छ भन्ने कुरा हो। र यसको बारेमा कुरा गर्दाखेरि यहाँ लेखेको छ पब्लिक, प्राइभेट हैन, कलेज अर इन्स्टिट्युसन भनेको पब्लिक भनेको सरकारी स्कुल हैन, जस्तो कि पिएन क्याम्पस, बहुमुखी क्याम्पस, अनि यो जनप्रिय क्याम्पस हैन, यिनीहरू भनेको पब्लिक इन्स्टिट्युसन्स हो। र प्राइभेट भनेको अब प्राइभेटै भयो, निजी भयो हैन, एउटा व्यक्तिले निकालेको भयो, प्राइभेट कलेज भयो हैन। तपाईँ यो दुईटामा जुनमा पनि पढ्न सक्नुहुन्छ। यो कोर्स भनेको चाहिँ के बुझ्नु पर्यो भन्दा नेपालभरि, नेपाल अधिराज्यभरि नै सबै ठाउँमा पाउने कोर्स हो यो। जुनै पनि जिल्लामा बस्नुहुन्छ भने पनि तपाईँले यो कोर्स आरामले गर्न सक्नुहुन्छ है। यो कोर्स पाउन गाह्रो छैन। र अर्को कुरा गर्नुपर्दा एउटा छुटेको कुरा चाहिँ के भन्दा तपाईँले यो ब्याचलर्स अफ बिजनेस स्टडिज गर्नलाई चाहिँ कुनै पनि एउटा इन्ट्रान्स एक्जामिनेसन दिनु पर्दैन। जस्तो कि अरू बिबिए हैन, बिबिए बिआई हैन, अब अरू बिबिएम, बिबिए, बिबिएम यस्ता अरू स्ट्रिम्सहरू हुन्छन्, यस्ता अरू को प्रोग्राम्सहरू हुन्छन् जसमा तपाईँले इन्ट्रान्स एक्जाम दिनुपर्छ। तर यसमा चाहिँ ब्याचलर्स अफ बिजनेस स्टडिज बिबिएसमा चाहिँ तपाईँले त्यस्तो कुनै पनि इन्ट्रान्स एक्जाम दिनु पर्दैन हैन एडमिसन हुनको लागि। र मैले यो पोइन्टको बारेमा कुरा गर्दा चाहिँ पब्लिक अथवा प्राइभेट कलेज तपाईँ जुनमा मन लाग्छ, जुनमा इजी हुनुहुन्छ, तपाईँलाई जुन मनपर्छ हैन, तपाईँ अब पब्लिकमा कलेजमा जानुहुन्छ कि प्राइभेट कलेजमा जानुहुन्छ त्यो आफ्नो ठाउँमा छ हैन, तपाईँ जुनमा पनि जान सक्नुहुन्छ। यदि तपाईँ अब ठिकैको सर्भिस चाहनुहुन्छ भने, एजुकेसन चाहनुहुन्छ भने तपाईँ पब्लिकमा गए पनि हुन्छ। तर प्राइभेटमा गएको चाहिँ अलिकति बेनिफिसियल हुनसक्छ, किनभने यसको सर्भिसेसहरू, यसको क्वालिटिजहरू अलिकति पब्लिकभन्दा बेटर हुनसक्छ। र अर्को पोइन्टमा जानुपर्दा हामी कोर्स स्ट्रक्चर वा सिलेबस। कोर्स स्ट्रक्चर अथवा सिलेबस भनेको चाहिँ के हो भन्दा कोर्स स्ट्रक्चर भनेको चाहिँ तपाईँको कति वर्षको हुन्छ, के के गर्नुपर्छ भन्ने कुरा हो। सिलेबस भनेको त्यो भित्र के के पढ्नुपर्छ भन्ने कुराहरू हो है। कोर्स स्ट्रक्चर तपाईँको भनेको 4 वर्ष हुन्छ हैन। प्रत्येक वर्ष तपाईँले 5वटा हैन सब्जेक्ट्सहरू स्टडी गर्नुपर्छ, पढ्नुपर्छ हैन। प्रत्येक, मैले भन्छु प्रत्येक इयर, प्रत्येक वर्ष तपाईँले पाँचवटा सब्जेक्ट्सहरू पढ्नै पर्छ, कम्पलसरी हो है। तपाईँ 4वटा पढ्छु भनेर पनि पाएन, 6वटा पढ्छु भनेर पनि पाएन, 5वटै पढ्नुपर्छ मिनिमम। र प्रत्येक वर्षमा तपाईँको एनुअल्ली बेस्ड एक्जामिनेसन हुन्छ, तपाईँको वर्षमा एकचोटि मात्रै हुन्छ। बिबिएको जस्तो, बिबिए बिआईको जस्तो यसमा सेमेस्टर वाइज हुँदैन। बिबिएस एउटा इयरली अथवा एनुअल्ली बेस्ड कोर्स हो। तपाईँले एनुअली अथवा वर्षमा एकचोटि यसको बोर्ड एक्जामिनेसन हुन्छ, जो त्रिभुवन युनिभर्सिटीले आफैले नै कन्डक्ट गर्छ, ठिक छ। यसको कोर्स फिसको कुरा गर्दा यसको कोर्स फिस र एक्सपेन्सेस भनेको छ। कोर्स फिस त त्यस्तो महँगो हुँदैन। बिबिए बिएचएम र बिबिए बिआई हैन, अनि अरू को प्रोग्राम्सहरूभन्दा यो अलिकति चिप नै हुन्छ र एफोर्डेबल पनि हुन्छ। तपाईँको यदि फाइनेन्सियली कन्डिसन विक छ भने तपाईँ बिबिएस जोइन गर्न उपयुक्त हुन्छ। तपाईँले बिबिए एफोर्ड गर्न सक्नु हुँदैन भने र तपाईँलाई बिबिए जोइन गर्न सक्ने अब अलि क्षमता छैन, फाइनेन्सियली विक छ र तपाईँ अब केही पढ्न चाहनुहुन्छ, केही केही डिग्री लिन चाहनुहुन्छ हैन, यही कमर्सको फ्याकल्टीमा केही गर्न चाहनुहुन्छ भने तपाईले बीबीएस रोज्न उपयुक्त छ। र तपाईले यो कोर्स जोइन गर्दाखेरि तपाईले पार्ट टाइम जब पनि इजिली नै ह्यान्डल गर्न सक्नुहुन्छ। अब अर्को पोइन्ट छ इनरोलमेन्ट। इनरोलमेन्ट भनेको सिम्पली एडमिसन हो। यसको अर्थ भनेको तपाईँ सिम्पली कुनै पनि इन्ट्रान्स एक्जामिनेसन नदिकन तपाईले इजिली तपाईँ एउटा इन्स्टिट्युसनमा अथवा कलेजमा एडमिसन गर्न सक्नुहुन्छ। अब हामी यसको अर्को पाटो पढ्दैछौँ। यसमा हामीले बुझ्न सक्छौँ। मैले यहाँ एउटा सिम्पली एउटा मोड्युल बनाएको छु हैन, सिम्पली एउटा समरी जस्तो भनौँ, स्क्रिप्ट जस्तो भनौँ। तपाईलाई अब नोट गर्न नि सजिलो होला, तपाईले बुझ्न पनि सजिलो होला भनेर म्यानुअली लेखेको छु मैले। अब हामी चाहिँ यस पेजमा चाहिँ अब यी कुराहरूको बारेमा चर्चा गर्छौँ। सुरु गरौँ। बीबीएस मैले अघि भनेअनुसार 4 वर्षको हुन्छ। फर्स्ट इयर हुन्छ, सेकेन्ड इयर हुन्छ, थर्ड इयर हुन्छ है, र फोर्थ इयर हुन्छ। 4 वर्ष हुन्छ। र पहिलो पोइन्टमा के लेखेको छ भन्दा each year includes 5 subjects. प्रत्येक वर्ष 4वटा विषय हुन्छ। You have to study 5 subjects each year हैन। त्यो अब एक अर्कामा भेराइ गर्छ है। अर्को point, each year is very different from each year हैन। प्रत्येक वर्ष हैन एक अर्कामा फरक फरक छ। तपाईले फर्स्ट इयरमा पढ्ने फरक हुन्छ, सेकेन्ड इयरमा पढ्ने फरक हुन्छ, थर्ड इयरमा पढ्ने फरक हुन्छ, फोर्थ इयरमा पढ्ने अलग हुन्छ। कन्सेप्ट एउटै हुन्छ, तर अलिकति जति तपाईँ इयरहरू बढ्दै जानुहुन्छ त्यति नै तपाईको लेभल अफ एजुकेसन पनि बढ्दै जान्छ र नयाँ नयाँ कुराहरू पनि सिकिन्छ। Each year exams are conducted annually or yearly. अघि भनेअनुसार प्रत्येक वर्ष अथवा वार्षिक रूपमा यसको इक्जाम हुन्छ। वर्षमा एक पटक मात्रै इक्जाम दिनुपर्ने हुन्छ, ठिक छ। र चौथो पोइन्ट के छ भन्दाखेरि results publishing are after 3 months officially but it may vary sometimes. यो भनेको के हो भन्दा तपाईले इक्जाम दिएको 3 महिनापछि नतिजा प्रकाशन अथवा रिजल्टको पब्लिसिङ हुने हो। यो भनेको तपाईको अफिसियली एउटा रुल हो, अफिसियल रुल हो। तर टियुको सिस्टमको अनुसार यो चाहिँ अब अलि सम्भव छैन। तपाईको इक्जाम दिएको 1 वर्षपछि रिजल्ट आउँछ, कहिलेकाहीँ 1 महिनामा नै आइदिन्छ, कहिलेकाहीँ 3 महिनामा आइदिन्छ, कहिले कहिले 4 महिनामा आइदिन्छ, कहिले 6 महिनामा, जति पनि लाग्न सक्छ। तर नियमअनुसार चाहिँ 3 महिनामा आउनुपर्ने हो यसको रिजल्ट चाहिँ। र रिजल्टकै नै कारणले गर्दा धेरै टियुका स्टुडेन्ट्सहरू एकदमै फ्रस्ट्रेट भएका पनि हुन्छ। म पनि एउटा बीबीएस स्टुडेन्ट भएको भएर यसमा चाहिँ मेरो एकदमै ठुलो डिसएपोइन्टमेन्ट छ र टियुले यो आफ्नो यो सिस्टमलाई चाहिँ फेर्नुपर्छ। धेरै छिटो नभए पनि 3 महिनाभित्र अथवा 3 महिनामा चाहिँ यसले आफ्नो रिजल्ट चाहिँ निकाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो सेसनमा हामी यति नै गरौँ। नेक्स्ट सेसनमा अथवा नेक्स्ट एपिसोडमा हामी यसको अरू कुराहरू पनि बुझ्छौँ। हस्, thank you.